ल हेर्नुहोस् त, डायलग फर्स्टमा सुनिदिनु ल डायलगमा।
아궁 씨, 이번 휴가 때 뭐 할 거예요?
ल आगुङसी इबन ह्युगाते भनेको चाहिँ यो तपाईँको चाहिँ यो पटकको ह्युगाते भनेको बिदाको बेलामा म हालकै भनेको चाहिँ के गर्नुहुनेछ भनेर सोध्यो। त्यसपछि मेरो माइकको यो झरेछ, ल झरोस्, ल सुन्नुहोस्। त्यसपछि आगुङले भन्छ
친구하고 부산에 여행을 갈 거예요.
छिङ्गु आगो भनेको चाहिँ साथीसँग चाहिँ बुसानमा चाहिँ यहिङ खालको भनेको चाहिँ भ्रमण जानेछु भन्ने कुरा गर्यो। त्यसपछि माधुले भन्छ
그래요? 부산에 갈 때 뭘 타고 가요?
हो र बुसानमा खाल्थे बुसानमा जाने बेलामा मोल थाको खायो भनेको के चढेर जानुहुन्छ भन्ने कुरा गर्यो। अनि आगुङले भन्छ फेरि
KTX를 탈 거예요.
केटिएक्सलाई चाहिँ चढ्ने छु भनेको छ है त।
숙소는 예약했어요?
सुक्सो बस्ने ठाउँ बुकिङ गर्नुभयो भनेको छ नि।
네. 싸고 좋은 호텔이 있어서 그 호텔을 예약했어요.
सस्तो र तपाईँको चाहिँ
다리.
सस्तो सागो भने के हुन्छ, सस्तो र राम्रो होटेल भएको र त्यो होटललाई तपाईँको चाहिँ त्यो होटेललाई बुकिङ गरेँ भन्ने कुरा गरेको छ। ल हेर्नुहोस् ल, एकमा आगुङ सिनुन इबन हिउगाए मो हालकयो भनेको चाहिँ आगुङजी चाहिँ यो पटकको हिउगामा बिदामा चाहिँ के गर्नुहुनेछ भनेर सोधेको छ। के भन्नु पर्यो आगुङ हेर्नु त, छिन्गु आगो बुसाने यहेङुल खालकयो भन्नु पर्यो है त। भनेपछि यहाँबाट चाहिँ त कति नम्बर हुन्छ, 1 नम्बरको मिल्छ जवाफ। दुईमा हेर्नुहोस्, आगुङ सिनुन बुसाने बुसानमा चाहिँ खाल्ते जाने बेलामा मोल थाको खालकयो भनेको चाहिँ मोल भनेको के, थाको चढेर चाहिँ खालको के चढेर जानेछ भनेको छ, केटिएक्स थालकयो भन्ने कुरा गरेको छैन त। ल हेर्नु त, छेजुदैन प्रस्तुत भएको अभिव्यक्तिलाई चाहिँ ह्वारेङहाय प्रयोग गरेर चाहिँ थेवाएपछि हो वार्तालाप गरी हेर्नुहोस् भनेको छ। अनि यहाँ छेजुदो दिएको छ, अनि छेजुदो खाँदा छेजुदोमा जानु फिएङ्गी प्लेन भनेको छ। सुक्सो भनेको एउटा ठाउँको नाम हो। अनि सुक्सोइ खाँदा सोक्सोइ खाँदा, यो सुक्सो होइन सोक्सो है त, सोक्सो भनेको ठाउँको नाम हो। अनि सोक्सोइ खाँदा भनेको चाहिँ सोक्सोमा जानु भनेको छ। खसो पसु भनेको एक्सप्रेस बस भनेको छ। यो डायलगहरू तपाईँले गर्न सक्नुहुन्छ। सर मात्र बोलेँ मैले। इभन हिउगाते म हालकै यो पटकको बिदामा चाहिँ म हालकै के गर्नुहुनेछ भनेको छ। छेजुदोए यहीँ खालको यो छेजुदोए ठाउँमा के लेख्नु पर्यो अब सोक्सो भनेर लेख्नु पर्यो होइन त। खुरे यो हो र छेजुदोए खाल्ते मोल थाको खायो, छेजुदोमा जानु के चढेर जानुहुन्छ, अब यहाँ सोक्सोए खाल्ते भन्नु पर्यो कि। अनि फेङ्गिरुल थाल्कयो, यहाँ चाहिँ के लेख्नु पर्यो अब खसो पसुरुल थाल्कयो भन्नु पर्यो है त। ल यसमा फारूमा उच्चारण हेर्नुहोस् त, यहाँ थाल भने के हुन्छ, थाल भने के हुन्छ, महिना पनि भयो, अनि अर्को के भन्छ चन्द्रमा पनि भन्छ नि त है। थालको अर्थ लेख्नु त महिना पनि भन्छ चन्द्रमा पनि भन्छ। अनि मूल भनेको चाहिँ पानी भयो, अनि सुल भनेको के हुन्छ रक्सी भन्छ है त। अनि थारीको अर्थ के हुन्छ, यो पुल पनि हुन्छ है, पुल पनि हुन्छ। अनि के हुन्छ खुट्टा पनि भन्ने अर्थ आउँछ। खुट्टा लेखेँ मैले यो। यसको अर्थ के हुन्छ पुल अनि खुट्टा भन्ने अर्थ आउँछ। अनि मुरी भनेको के हुन्छ भने समूह, समूह हुल, हुल लेखेँ है त। मुरीको अर्थ के हुन्छ समूह हुल भन्ने अर्थ आउँछ। अनि सुरी भनेको मर्मत भन्ने अर्थ आउँछ है त। सुरीको अर्थ मर्मत। मुरीको अर्थ समूह पनि हुन्छ हुल पनि हुन्छ। समूह र बथान, जस्तै मान्छेको हुल, गाईको बथान, केहीको चराको हुल भन्छौँ नि हामी होइन, यसरी भन्दाखेरि पनि मुरी भन्ने शब्द युज गरिन्छ। अब यहीलाई तपाईँको मुरी भन्ने वर्डलाई तपाईँले भबमा कन्भर्ट गर्नुभयो भने जस्तै मुरी हादा भन्यो नि, अब समूह गर्नु हुल गर्नु भन्ने अर्थ आउँदैन कि यसमा फेरि है। यसमा के हुन्छ असम्भव हुनु भन्ने अर्थ आउँछ है त। असम्भव हुनु, असम्भव हुनु, मोरी आधा भनेको चाहिँ असम्भव हुनु।
जस्तै युरी भनेको चाहिँ फाइदा हुन्छ, सरी युरी भनेको सिसा हुन्छ भने युरी आधा भनेको चाहिँ फाइदाजनक हुन्छ नि त। अब सिसा गर्नु त भनेर भएन नि त हैन, त्यस्तै हो यो पनि। मुरी आधा भनेको चाहिँ असम्भव हुनु। जस्तै युरी भनेको चाहिँ सिसा हो नि त, हो युरी भनेको के हुन्छ? सिसा हो नि। अब युरी आधा भनेको चाहिँ सिसा गर्नु भनेर भएन, फाइदाजनक हुनु भन्नु पर्यो है। फाइदाजनक हुनु, फाइदाजनक हुनु भन्ने अर्थ आउँछ है त। युरी आधा भन्ने के हुन्छ? फाइदाजनक हुनु भन्ने जनाउँछ है। ल, यो मुरी आधा भनेको असम्भव हुनु पनि भन्छ, अनि यो हेलचक्राइ गर्नु हैन त्यो भन्ने अर्थमा पनि यो मुरी आधा प्रयोग गरिन्छ। व्यवस्था गर्नु, हेलचक्राइ गर्नु भन्ने अर्थमा पनि प्रयोग गरिन्छ। मुरी हाजी मासी हो भन्छ नि त। फेरि व्यवस्था गर्नुलाई फेरि मुसी आधा पनि भन्छ। मुसी आधा भनेको चाहिँ कसैले बोलेको कुरालाई इग्नोर गर्नु भन्छ नि त, त्यो चाहिँ इग्नोर गर्नु, व्यवस्था गर्नु हो। यो चाहिँ तपाईँको चाहिँ त्यो हेलचक्राइ गर्नु भन्ने अर्थ आउँछ कि मान्छेलाई हेलचक्राइ गर्नु भन्दा नि अरू केही कामहरूमा केहीमा हेलचक्राइ गर्नु भन्ने अर्थ आउँछ है। असम्भव हुनु पनि हुन्छ अनि हेलचक्राइ गर्नु भन्ने पनि अर्थ आउँछ। हेलचक्राइ गर्नु भन्ने लेखिदिनु भए पनि हुन्छ, व्यवस्था गर्नु, हेलचक्राइ गर्नु। सार्नुभयो? ल थोरै अगाडि गएँ। अब यसमा हेर्नु त, हेहेङजी भनेको चाहिँ भ्रमण क्षेत्र, ख्वाल्यान भनेको सम्बन्धी, ऐ भनेको के हुन्छ? शब्द भनेको चाहिँ त। हेर्नु त, सान भनेको के हुन्छ? पहाड। होसु भनेको के हुन्छ? ताल। तर यो वाला होसु भनेको के हुन्छ फेरि? पाइप भन्ने अर्थ आउँछ। पाइपलाई तपाईँको चाहिँ फेगवान पनि भन्छ नि त, सुन्नु भएको छ? पाइपलाइन, यो पाइपलाइन हुन्छ नि, त्यसलाई के भन्छ? फेगवान भन्छ। फेगवान लेख्नु त, फेगवान भन्ने के हुन्छ? पाइपलाइन भन्ने जनाउँछ फेगवानले। अनि खाङ भनेको चाहिँ नदी, फादा भनेको समुद्र। यो फादा भनेको समुद्र हो भने ओरिजिनल फादा चाहिँ के हुन्छ फेरि? खान्नु भन्ने अर्थ आउँछ नि त हैन। यो फेगवान लेख्नुभयो, फेगवानको अर्थ के हुन्छ? पाइपलाइन भन्ने अर्थ आउँछ। खाङ नदी भइहाल्यो, फादा समुद्र। यो समुद्रलाई तपाईँको चाहिँ ठाउँमा यस्तोवाला फादा भने के हुन्छ फेरि? खान्नु भन्ने अर्थ आउँछ नि त। यस्तो नलेखि नै हुन्छ है त, तपाईँले खासै फरक पर्दैन। फादा भने के हुन्छ? खान्नु भन्ने अर्थ आउँछ। अनि सम भनेको के हुन्छ? टापु। सान भनेको चाहिँ डाँडाकाँडा पहाडहरू हो भने सम भनेको समुद्रको बिचमा भएको एउटा टापु हुन्छ नि, त्यसलाई के भन्छ? सम भन्छ। अनि ओन्छन भनेको के हुन्छ? तातो तातो पानी आउने एउटा पोखरी जस्तो है, ओन्छन तातो पानीको पोखरी भन्छ। युजक्ची भनेको के हुन्छ? ऐतिहासिक ठाउँ। कोरियाको पुरानो ठाउँहरूलाई के भन्छ? ऐतिहासिक ठाउँहरू युजक्ची भन्छ। अनि मिनसोङछोन भनेको के हुन्छ? परम्परागत गाउँ। यो छोनले तपाईँको गाउँ जनाउँछ। अनि नोङछोन भनेको के हो सुन्नु भएको छ? कृषि गाउँ है त, लेख्नु त, कृषि नोङछोन। नोङछोन भनेको के हुन्छ? कृषि गाउँ। नोङसाबाट आएको। नोङछोनको अर्थ कृषि गाउँ भन्ने अर्थ आउँछ। नोङछोन कृषि गाउँ है त। ल त्यसपछि नरिखङ्गन भनेको चाहिँ घुम्ने पार्क भन्छ, घुम्ने पार्क हो। अनि यो युवनजी भनेको चाहिँ रिसोर्ट भन्छ कि लेख्नु त, युवनजी। युवनजी भनेको के हुन्छ? रिसोर्ट। रिसोर्टहरूलाई के भन्छ भन्दाखेरि युवनजी भन्छ। युवनजी भनेको के हुन्छ? रिसोर्ट। अनि हेसु एकजाङ भनेको चाहिँ समुद्रको किनाराहरू भयो, हेसु एकजाङ। अनि आरुमदाता भनेको चाहिँ सुन्दर हुनु है, आरुमदाता भनेको सुन्दर हुनु भनेर पढ्नुहोस्। यो ठाउँ मात्रै होइन, अरू नै कुराहरूमा पनि युज हुन्छ भनेर बुझ्नुहोस्, सुन्दर हुनु। अनि युमिङ आधा भनेको प्रसिद्ध हुनु, यसलाई इन्गीका मान्था पनि भन्न पाइन्छ नि त यसलाई होइन। इन्गीका मान्था भनेको के हुनु? प्रसिद्ध हुनु भन्ने अर्थ आउँछ। युमिङ आधा प्रसिद्ध हुनु, इन्गीका मान्था भनेको नि प्रसिद्ध हुनु भन्ने अर्थ आउँछ। इन्गीका मान्था अन्त इन्गीका मान्था प्रसिद्ध हुनु। ल त्यसपछि भयो इन्गीका मान्था सार्नुभयो। ल त्यसपछि हेर्नु त ख्याङचीका छोत्ता भनेको चाहिँ दृश्य राम्रो हुनु भन्ने अर्थ आउँछ। अनि खुग्याङ हादा भनेको अवलोकन गर्नु, फल्लाम हादा भनेको नि अवलोकन गर्नु। अब सुन्नुहोस्, थोरै फरक चाहिँ के छ भन्दाखेरि यो खुग्याङ हादा भनेको चाहिँ जस्तै पैसा नतिरिकन अनौपचारिक रूपमा के हेर्नु अवलोकन गर्नुलाई के भन्छ? खुग्याङ हादा भन्छ कि। खुग्याङ हादा भनेको चाहिँ पैसा नतिरिकन अनौपचारिक रूपमा केही तपाईँको चाहिँ त्यो चिजहरू हेर्नुलाई के भन्छ? खुग्याङ हादा। तर पैसा तिरेर कुनै चिजहरूलाई चाहिँ तपाईँको चाहिँ औपचारिक रूपमा अवलोकन गर्नुलाई के भन्छ? ख्वाल्नाम हादा। तपाईँले जसलाई केलाई फोकस गर्नु पऱ्यो भन्दाखेरि पैसा तिरेर हेर्नेहरू छ भने चाहिँ के हुन्छ? त्यो ख्वाल्नाम हादा हुन्छ। कुनै एक ठाउँ बसेर तपाईँको चाहिँ केही उद्देश्यको लागि यो हेर्नुलाई चाहिँ के भन्छ? ख्वाल्नाम हादा भन्छ। यसमा चाहिँ विशेष गरी पैसाहरू पेमेन्ट गरेर हेर्ने चिजहरू हो। जस्तै तपाईँको म्युजियममा जानुभयो, तपाईँको चाहिँ फिल्महरू हेर्नुभयो होइन, पैसा तिरेर हेर्नुपर्ने हुन्छ नि, त्यसलाई चाहिँ के भन्छ? ख्वाल्नाम हादा। अनि बाटोमा कुनै एउटा मानौँ न सडक प्रोग्रामहरू केही भइरहेको थियो, तपाईँले त्यो प्रोग्रामहरू छुच्चेहरू हेर्नुभयो, त्यसलाई के भन्छ? खुकिङ हादा। तपाईँको चाहिँ बच्चाहरू तपाईँको रोइरहेको छ, त्यो रोइरहेको हेर्नुभयो, त्यसलाई के भन्छ? खुकिङ हादा होइन। यस्तो चिजलाई के भन्नुपर्छ? खुकिङ हादा भन्नुपर्छ। जसको लागि चाहिँ हामीले चाहिँ पैसाहरू चाहिँ पेमेन्ट चाहिँ गर्नु पर्दैन भनेर बुझ्नुहोस् है त। सक्नुहुन्छ? ख्वालाम हादा भने पैसा पेमेन्ट गरेर, खुकिङ हादा भनेको पैसा पेमेन्ट नगरिकन हेर्ने चिज भनेर बुझ्नुहोस्। अनि यहाँ एउटा एन्दुङ छुक्चे छ नि त। एन्दुङको अर्थ तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि जस्तै बुद्ध जयन्तीको दिनमा चाहिँ रुखमा चाहिँ तपाईँको चाहिँ रुखमा, घरमा, गुम्बामा चाहिँ वरपर चाहिँ तपाईँको चाहिँ फुल खस बत्ती बालेर चाहिँ उज्यालो बनाइन्छ नि त। त्यो एउटा तपाईँको छुक्चे, त्यो एउटा कार्यक्रमलाई के भन्छ भन्दाखेरि एन्दुङ छुक्चे भन्छ कि है। एन्दुङ भनेको चाहिँ अब कसरी लेख्ने भन्दाखेरि जस्तै मानौँ मैले भने नि, जस्तै अब हामीलाई कसरी तिहार भनेको के हो भनेर सोध्यो भने हामी कसरी तिहारको ठेट वर्ड केही छ त? तिहार भने तिहारै हो, अब के भाषामा लेख्नुपर्ने हुन्छ नि त हामीले थोरै होइन, यो पनि त्यस्तै हो। अब एन्दुङ छुक्चे भने के हो? ठेट वर्ड चाहिँ होइन कि यो भनेको के हो भन्दाखेरि एउटा फेस्टिभल, चाडपर्व जस्तो, चाडपर्व त नभनौँ फेस्टिभल हो, कार्यक्रम हो एउटा। यसमा चाहिँ के हुन्छ भन्दाखेरि बुद्ध जयन्तीको दिनमा चाहिँ तपाईँको चाहिँ आफ्नो घरहरू परको रुख अनि त्यसपछि गुम्बाहरूमा होइन तपाईँको चाहिँ बत्तीहरू बालेर चाहिँ तपाईँको चाहिँ एउटा उज्यालो बनाउने एउटा कार्यक्रमलाई चाहिँ के भन्छ? एन्दुङ छुक्चे भन्छ। लेख्नु त बुद्ध जयन्तीमा बत्ती बालेर उज्यालो बनाउने कार्यक्रम भनेर लेख्नुहोस् है त। बुद्ध जयन्तीमा बत्ती बालेर उज्यालो बनाउने कार्यक्रम भनेर लेख्नुहोस्। बुद्ध जयन्तीमा बत्ती बालेर उज्यालो बनाउने कार्यक्रम है त, एन्दुङ छुक्चे। भयो। ल अर्को एउटा लेखिदिउँ ल, जस्तै यो थङमुलोन भनेर पनि एउटा लेखिदिनु त। थङमुलोन चिडियाखाना, चिडियाखाना भन्छ है त। थङमुलोन भनेको के भन्छ? चिडियाखाना भन्ने जनाउँछ थङमुलोन। थङमुलोन भनेको चाहिँ चिडियाखाना, चिडियाघर। थङमुलोन चिडियाखाना, चिडियाघर। ल हेर्नु त। अनि आज भनेको के हुन्छ? ज्यादै धेरै। थुङसान भनेको के हुन्छ? ट्रेकिङ। थुङसानलाई थुङबान पनि भन्छ नि त होइन। थुङसान र थुङबान भनेको के हुन्छ? ट्रेकिङ हो। अब अलिकति फरक छुट्यायो भने त फरक छ, तर एउटै भने पर्दैन, त्यति धेरै असर त नगर्ला। हुन त थुङसान भनेको चाहिँ तपाईँको चाहिँ पहाडहरूमा यसो ट्रेकिङ गर्ने, हिँड्ने भन्ने जनाउँछ। तर यो थुङबान भनेको चाहिँ अलिक अग्लो अग्लो पहाडहरूमा अलिकति तपाईँको चाहिँ अक्सिजन कम हुने ठाउँ हुन्छ नि त, त्यसमा पुरै सेफ्टीसहित तपाईँको चाहिँ पहाडहरू चढ्नुलाई चाहिँ के भन्छ? थुङबान भन्छ है त। यो ट्रेकिङ त दुइटैको अर्थ के हुन्छ? ट्रेकिङै भन्ने जनाउँछ। यो चाहिँ अलिकति सेफ्टी अलिकति बढी युज गर्नु पऱ्यो भन्ने कुरो हो थुङबानमा चाहिँ है त। अनि ठाउँ भनेको चाहिँ अर्को कोक भनेको के हुन्छ? अनिवार्य भन्ने अर्थ आउँछ है त। कोक भनेको चाहिँ अनिवार्य भयो। थुङसान र थुङबान भनेको के हुन्छ? ट्रेकिङ। तर यो थुङबानको लागि चाहिँ अलिक सेफ्टीहरू बढी चाहिन्छ भन्ने कुरो है त। ल त्यसपछि जस्तै अब तपाईँको सगरमाथाहरू चढ्नु त्यो पनि एउटा ट्रेकिङ जस्तो पनि हो हुन त होइन, तर त्यसमा चाहिँ के हुन्छ? अक्सिजन सहित तपाईँको चाहिँ सबै तपाईँको पोसाकहरू पुरै लगाएर चढ्नुपर्ने खालको चाहिँ के हुन्छ? थुङबान हुन्छ है त। ल हेर्नु त चित्रलाई हेरेर चाहिँ वार्तालापलाई चाहिँ वानसँग चाहिँ पुरा गर्नुहोस् भनेको छ। हेर्नु त गाली अदिए खायो कहाँ जानुहुन्छ भनेको छ? खादाए खायो समुद्रमा जान्छु।
हुन्छ। अदि खाए कहाँ जानुहुन्छ? नोरी खङ्गोने खायो भन्नु पर्यो होइन त। नोरी खङ्गोन, नोरी खङ्गोने खायो भन्नु पर्यो। अनि अदि खायो भनेको हेसु योगजाङे खायो होइन त, हेसु योगजाङे खायो भन्नु पर्यो। अदि खायो भनेको मिन्सोक छोने खायो, मिन्सोक छोन फेरि गयो, कतिमा गयो? ल मिन्सोक छोने खायो भनेको चाहिँ परम्परागत गाउँमा जान्छु भन्ने अर्थ आउँछ है त। ल यो सक्नुहुन्छ नि त, यो गर्नुलाई अगाडि गएँ नि त। ल हेर्नु त, यो रेगो र उरेको आधा भनेको चाहिँ यसको अर्थ के हुन्छ? ने विचारमा हुनु, ने योजनामा हुनु, ने योजनामा हुनु भन्ने अर्थ आउँछ। रेगो र उरेको आधा भनेको ने विचारमा हुनु, ने योजनामा हुनु भन्ने जनाउँछ है त। ने विचारमा हुनु, ने योजनामा हुनु। अब हेर्नु ल, एक्जाम्पलमा छनुन हिउगाते म बिदाको बेलामा चाहिँ छेगुल माने किताब धेरै चाहिँ इल्गु रेगे हो भनेको पढ्ने विचारमा छु। छनुन नेन्यानी म अर्को वर्षमा ईसा हारेको हो बसाइँ सर्ने विचारमा छु। छनेके साँझमा फुलको गिरुल भनेको चाहिँ पोलेको मासुलाई मान्दुल्याएको हो भनेको चाहिँ बनाउने विचारमा छु भन्नु पर्यो है त। यिनीहरू खासै त्यस्तो धेरै गाह्रो हुँदैन। ने विचारमा हुनु, ने योजनामा हुनु भनेर पढिदिनुहोस्। र त्यसपछि एकमा हेर्नुहोस्, खरिमुल फोगो चित्रलाई हेरेर फोगी वा उदाहरणसँग खाची जस्तै थेवारुल वार्तालापलाई वानसँग हाँसी भनेको पुरा गर्नुहोस् भनेको छ। फोगीमा हेर्नुहोस् त, नेल मो हारेको हो, भोलि के गर्ने विचारमा हुनुहुन्छ? छिनगुरुल मान्नारेको हो, साथीलाई भेट्ने विचारमा छु। तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यसमा यहाँनिर भव दिएको छ, यसलाई दा हटाएर चाहिँ रेगो र उरेको हे हो भनेर जोड दिने त हो नि यसमा होइन। ल अब एकमा हेर्नु त, ओएमा चाहिँ मो हारेको हो, छेगुल इल्गु रेगो हे हो भन्नु पर्यो है त। त्यसपछि दुईमा जानुहोस्, छुमारे मो हारेको हे हो, सोफिङ हारेको हे हो भन्नु पर्यो। अनि तिनमा हिउगाती मो हारेको हे हो भन्दाखेरि छेजुदोए खारेको हे हो भन्नु पर्यो है त। ल यो पनि गाह्रो छैन। अब अर्को हेर्नुहोस्, खरिमुल फोगो चित्रलाई हेरेर फोगी वा उदाहरणसँग खाची जस्तै थेवाहे वार्तालाप गरी फोसी भनेको हेर्नुहोस् भनेको छ। अदि खारेको हो, ख्याङजु ए खारेको हो भन्नु पर्यो, ख्याङजी ए खारेको हो भन्नु पर्यो। अब अदि मुअसुल थारेको हो भनेको केटिएक्स थारेको हो भनेको केटिएक्सलाई चाहिँ चढ्ने विचारमा छु भन्नु पर्यो। यो त केटिएक्स हो नि त होइन। अनि मुअसुल कुकिङ हारेको हो भनेको चाहिँ युगजगजीरुल कुकिङ हारेको हो भन्नु पर्यो, युगजगजीरुल कुकिङ हारेको हो भन्नु पर्यो। अनि यो त तपाईँको त्यो हानो होटेल हो नि त। अदि यसो मुकुरेको मुक्ता नि के हो, बास बस्नु होइन त। कहाँ चाहिँ बास बस्ने विचारमा हुनुहुन्छ भने सोधिएको छ। हानोक होटेल रहेछ, हानोक होटेलमा चाहिँ मुकुरेको हो भनेको चाहिँ बास बस्ने विचारमा छु भन्नु पऱ्यो। किनभने यहाँ हानोक होटेले भनेर लेखेको छ नि त यहाँनिर नाम होइन, त्यही भएर हानोक होटेलमा चाहिँ बास बस्ने विचारमा छु भन्नु पऱ्यो है त। दोस्रो डायलग हेरिदिनुहोस्। ट्र्याक नम्बर कति हो यसको? 110। ल सुन्नुहोस्।
왕민 씨, 제주도 여행은 어땠어요?
वाङमिनजी छेजुदोको भ्रमण चाहिँ अतिशय भनेको कस्तो भयो भनेर सोधेको छ, कस्तो थियो कस्तो भयो रे। त्यसपछि वाङमिनले बोल्छ अब
아주 좋았어요.
ज्यादै राम्रो थियो, दृश्य राम्रो र
경치가 좋고 음식도 맛있었어요.
खाना पनि मिठो थियो भने।
제주도에서 뭐 했어요?
छेजुमा चाहिँ के गर्नुभयो भने छ?
해수욕장에 갔어요.
हेसो एक्जाममा गएँ,
그리고 한라산 등산도 했어요.
हाल्लासान भनेको कोरियाको सबभन्दा अग्लो पहाड हो नि त होइन। हाल्लासान थुङसान्दो हेसै भनेको चाहिँ हाल्लासानमा चाहिँ ट्रेकिङ पनि गरेँ भनेको छ। त्यसपछि छायाले भन्छ
저도 다음 휴가 때 가족하고 제주도에 가려고 해요.
ल के हेर्नु त अझै रहेछ। वाङमीले फेरि बोल्छ अब हो र?
그래요? 해수욕장하고 한라산에 꼭 가세요. 정말 아름다워요.
드릴게요.
सुन्नु ल। अब यसमा छ वाङमिन सिनुन 제주도에서 뭐 했어요? वाङमिनजीले चाहिँ 제주도मा चाहिँ के गर्यो भनेको छ। वाङमिनले हेर्नु त हेसु एकजाङे खासयो घुरीको अनि हाल्लासान थुङसान्दो हेसयो भन्नु पर्यो। एक नम्बरको यो भयो है त। अब दुईमा हेर्नुहोस्, छायासिनुन थाउम हिगाए अर्को हिगामा बिदामा चाहिँ मुसुल हारेको हो, के गर्ने विचारमा हुनुहुन्छ भनेको छ। कुन चाहिँ भनेको छ? छायाजी चाहिँ हेर्नु त, छायाजी के गर्ने विचारमा छ? हेर्नु त, छदो म पनि थाउम हिगाते होइन, यहाँबाट गर्नु पर्यो नि त। थाउम हिगाते खाजो घागो छेज्दो खारेको हे हो भन्नु पर्यो है त। सक्नुहुन्छ? ल यो माथि हेर्ने, जे बोलेको छ त्यसको डायलग हेर्ने हो नि त होइन। जस्तै जसको बारेमा सोधेको छ उसले बोलेको डायलगहरू सुन्ने हो अनि गर्ने हो नि त, यो सक्नुहुन्छ। र त्यसपछि हेर्नुहोस्, छेजुदामा प्रस्तुत भएको फेन अभिव्यक्तिलाई फरेङ हाई प्रयोग गरेर थेवाई फुसी भनेको वार्तालाप गरी हेर्नुहोस् भनेको छ। यो डायलग बनाउने हो, हेरिदिनुहोस्। ख्याङजे खादा अनि युक्जक जिरो खुकिङ खादा ऐतिहासिक ठाउँलाई चाहिँ अवलोकन गर्नु। खाङनुङे खादा, खाङनुङ भनेको एउटा ठाउँको नाम हो यो पनि है, एउटा ठाउँको नाम। अनि हेसु एकजाङे खादा भनेको हेसु एकजाङमा जानु भने समुद्रमा को तटमा जानु भनेको छ है त। थाम युगाए अर्को पटकको विधामा चाहिँ अथवा अर्को विधामा चाहिँ अधि एक खालको कहाँ जानुहुनेछ? ख्याङजुए खारेको यो। अब ख्याङजुए खारेको ठाउँमा खाङनुए खारेको हो भन्नु पऱ्यो होइन त। त्यसपछि खगी एस मो हारेको हो, यो त चेन्ज गर्नु परेन। युगजगजिरो खुकिङ हारेको हेको ठाउँमा के लेख्नु पर्यो? हेसु एकजाङे खारेको हे हो भन्नु पर्यो। सक्नुहुन्छ? यही लेखिदिनु त हो नि तलपट्टि होइन त। ल यो सक्नुहुन्छ। ल हेर्नु त, यो योङहान फेउन भनेको चाहिँ उपयोगी अभिव्यक्ति भनेको छ। इताका भनेको चाहिँ, इताका भनेको के हुन्छ? एकछिनपछि लेख्नु त। आक्का भनेको चाहिँ एकछिन अघि, एकछिन केही एकछिन अघि लेख्नु नि त। इताका भनेको चाहिँ इताका केही समयपछि भयो, आक्का भनेको के हुन्छ? एकछिन अघि भन्ने जनाउँछ है त। इताका छनुवा थेरिल के भनेको चाहिँ फोन टक्र्याउने छु भनेको छ, फोन गर्ने छु भने एकछिनपछि फोन गर्ने छु भनेको छ। अनि हेबुसे भनेको के हुन्छ? हेलो हो, छायासी फाप्पाई व्यस्त हुनुहुन्छ भनेको छ। ने चुम फाप्पाई अलिक व्यस्त छु, इताका एकछिनपछि चाहिँ फोन गर्नेछु भन्ने कुरा गरेको छ। यो हेबोको अर्थ के हुन्छ अरे? प्रिय पनि हुन्छ नि त होइन, श्रीमान र श्रीमती बिचमा बोल्ने शब्द हो भनेर पनि बुझिदिनुहोस् है त। हेबोको अर्थ के हुन्छ? प्रिय भन्ने अर्थ आउँछ। हेर्नु त, हानगुगे मुनवायुसान भनेको चाहिँ कोरियाको तपाईँको सांस्कृतिक के भन्छ? सम्पदा भन्छ है त। मुनवायुसान भनेको चाहिँ सांस्कृतिक सम्पदा है त। ल हेर्नु त, हानगुगुन भनेको चाहिँ कोरिया चाहिँ ओरेन भनेको के हुन्छ? लामो समयको चाहिँ यक्सा इतिहास वा भनेको र फुङबुहान भनेको के हुन्छ? पर्याप्त। हामीले लेख्यौँ फुङबुहादा पर्याप्त हुनु, फुङजोक लेखेका छौँ नि त होइन। ल हानगुगुन कोरिया चाहिँ ओरेन भनेको के हुन्छ? लामो समय, यक्सा भनेको के हो? इतिहास र फुङबुहान भनेको चाहिँ पर्याप्त तपाईँको चाहिँ मुनवा युसानुन भनेको सांस्कृतिक सम्पदालाई चाहिँ खाजिन लिएको चाहिँ नारा मिदा भनेको देश हो भनेको छ है त। सुदोइन भनेको चाहिँ राजधानी भएको सौरेनुन सौलमा चाहिँ ख्याङबोगुङवा भनेको चाहिँ ख्याङबोगुङ भनेको चाहिँ तपाईँको चाहिँ एउटा दरबारको नाम हो भनेर बुझ्नुहोस् है। राजा बस्ने एउटा दरबार ख्याङबोगुङ र छाङताकुङ भनेको पनि यो पनि एउटा दरबारको नाम हो। सुन्नु है त, यसमा नयाँ एउटा आएर आत्तिनु परेन। यो ख्याङबोगुङ भन्नु र तपाईँको यो छाङताकुङ भन्ने छ नि, एउटा तपाईँको चाहिँ राजा बस्ने एउटा दरबार हो भनेर बुझ्नुहोस्, दरबार है। भनेपछि थुङ हादी चाहिँ छोसन सिधे भनेको चाहिँ छोसन तपाईँको चाहिँ सिधे भनेको चाहिँ वंशको भने, यो छोसन भने तपाईँको चाहिँ एउटा राजाको वंशहरू हो कि हाम्रो शाह वंशको राजा भन्छौँ नि त, मल्ल वंशको राजा, शाह वंशको राजा, किराँती राजा के के भन्छौँ नि त हामी होइन, त्यो एउटा राजाको वंशहरू हो कि भनेको छोसन भनेको बुझ्नुहुन्छ।
छोसन भने के हुन्छ? राजाको नामै त होइन कि, यो चाहिँ शाह वंश भन्न खोजेको हो कि भनेको, यो वंशको नाम है त। भनेपछि छोसन सिधे भनेको चाहिँ छोसन वंशको चाहिँ खुङ्गुरी भनेको चाहिँ खुङ्गुरीको अर्थ के हुन्छ? दरबार भन्ने अर्थ आउँछ है त। दरबार चाहिँ छाल राम्ररी फोजुन थोए सुविधा भनेको चाहिँ संरक्षित गरिएको छ, सुरक्षित गरिएको छ भन्ने अर्थ आउँछ। यो फोजुन होइन फोजुन फोजुन थोइदा भनेको चाहिँ संरक्षित गर्नु भन्ने अर्थ आउँछ है त। संरक्षित गर्नु तपाईँले पहिला पुरानो बुकहरूमा पढ्नु भएको छ, खान्जी घादा भनेर पढ्नु भएको छ, लेख्नु त। खान्जी घादा भनेको संरक्षण गर्नु भन्ने पनि अर्थ आउँछ। खान्जी घादा भन्ने पनि लेख्नु त, संरक्षण गर्नु भन्ने पनि अर्थ आउँछ। खान्जी घादा, खान्जी घादा भनेको चाहिँ संरक्षण गर्नु भन्ने पनि अर्थ आउँछ ल। खान्जी घादाको अर्थ संरक्षण गर्नु भयो, खान्जी घादाको अर्थ संरक्षण गर्नु। भनेपछि यो कोरिया चाहिँ लामो समयको इतिहास र पर्याप्त सांस्कृतिक सम्पदालाई चाहिँ लिएको त्यो एउटा देश हो। अनि राजधानी चाहिँ तपाईँको चाहिँ सौलमा चाहिँ ख्याङबोकुङ र छाङतकुङ भन्ने तपाईँको चाहिँ दुईटा राजाको दरबार छ। यो राजाको दरबारलाई चाहिँ छोसन सिधेको चाहिँ दरबार भनिन्छ कि, यो छोसनको पालाको चाहिँ दरबार हो यो, त्यसको पालामा बनेको त्यो छोसन शाह वंशहरू बस्ने दरबार भन्न खोजेको जस्तै कि है। छोसन वंशको चाहिँ दरबार चाहिँ राम्ररी चाहिँ फोजन थोए सुविधा भनेको चाहिँ संरक्षण गरिएको छ, सुरक्षित गरिएको छ भनेको छ है त। अनि ख्याङबोकुङ चाहिँ यो दुईटा दरबार आयो नि त होइन। अब यसको बारेमा व्याख्या गर्यो। यो दरबार चाहिँ खाजाङ सबैभन्दा ठुलो र आरुमदाउन भनेको सुन्दर खङ्गुल्लो भनेको चाहिँ दरबारको रूपमा अथवा दरबारतिर हानगुगे कोरियाको छन्थोङ परम्परागत खन्चुक भनेको के हुन्छ? भवन, परम्परागत भवनको याङसिकुल भनेको ढाँचालाई छाल राम्ररी चाहिँ फोयाछुको भनेको चाहिँ देखाइदिन्छ भने। अब सुन्नुहोस् त, तपाईँले हुन त यो छन्थोङ खन्चुक याङसिक भनेर परम्परागत वास्तुशैली भनेर पढ्नुभयो होला होइन, कुरो एउटै हो। यो भनेको छन्थोङ भनेको परम्परागत हो, खन्चुक भनेको भवन हो कि। परम्परागत भवनको ढाँचा भन्नुको अर्थ परम्परागत भवनको ढाँचा भनेको चाहिँ पुरै वास्तुशैली अनुसार, जस्तै हाम्रो पनि पशुपति मन्दिरहरूमा कुनै गुम्बाहरूमा तपाईँको चाहिँ त्यो ढोकाहरूमा झ्यालहरूमा परम्परागत तपाईँको शैली अनुसार त्यो बुट्टाहरू कुदेको हुन्छ नि त, त्यो वास्तुशैली भनेको कि पुरानो डिजाइनहरू भन्न खोजेको यो भनेको है। त्यही भएर परम्परागत भवनको ढाँचालाई याङसी गर्दा के हुन्छ, ढाँचालाई अथवा शैलीलाई चाहिँ राम्ररी देखाइदिन्छ। र छाङतकुङ चाहिँ फियोन इरागो भनेको चाहिँ फियोन भनेको चाहिँ गोप्य बगैँचा भन्छ कि। यो शब्द कसरी बने, यो फियोनलाई अर्को भाषामा के भन्छ भन्दाखेरि हुवन पनि भन्छ। लेख्नु त हुवन, हुवन भन्नु र फियोन भने यो गोप्य बगैँचालाई कोरियन भाषामा के भन्छ, हुवन पनि भनिन्छ। हुवन, हुवन भने के हुन्छ, गोप्य बगैँचा। अब तपाईँको यो गोप्य बगैँचा कसरी बन्यो भन्दाखेरि सुन्नु है त, तपाईँले पढ्नु भएको छ, यहाँ हेर्नुहोस् ल, हेर्नु त, फिमेल भनेको गोप्य हो, थाहा छ? फिमेल बन्नु भने नै आउँछ कि तपाईँलाई फेरि गोप्य लेखेँ है मैले, गोप्य भनेर लेखेँ है त, फिमेल भनेको गोप्य हो नि त। अनि तपाईँको चाहिँ छङ्गुन भनेको बगैँचा होइन त, हो भनेपछि हेर्नु त है, फिओन भने के हुन्छ अब, गोप्य बगैँचा भयो कि, फिमेलको अर्थ गोप्य हो नि त। अनि छङ्गुन भने के हुन्छ, बगैँचा, भनेपछि गोप्य बगैँचा। यो गोप्य बगैँचा भनेको चाहिँ यो चाहिँ दरबारभित्र भएको एउटा बगैँचा हो होइन। यो बगैँचामा चाहिँ अरूहरू जान पाइँदैन थियो कि त्यतिखेर जुन राजाहरूको पालामा यो दरबारमा चाहिँ भित्र चाहिँ अरू कोही पनि जान नपाउने, यो बगैँचामा कोही पनि अवलोकन गर्न नपाइने त्यस्तो व्यवस्थाहरू हुन्थ्यो। यो चाहिँ राजाहरूको लागि चाहिँ तपाईँको चाहिँ बनाएको एउटा बगैँचाको नाम हो कि भनेको है, गोप्य बगैँचा भन्न खोजेको छ। भनेपछि गोप्य बगैँचा इरागो भनेर चाहिँ फोलिनुन भनेको बोलाइने, आरुमदाउन भनेको सुन्दर छङ्गनुरो भनेको चाहिँ बगैँचातिर चाहिँ युमिङ हामी धनी प्रसिद्ध छ भनेको छ। अब यहाँ दरबार चाहिँ दुईवटा कुरो आयो यहाँनिर, एउटा तपाईँको चाहिँ नेपालीबाट बुझिदिनुहोस् ल, एउटा तपाईँको ख्याङबोकुङ छ, अर्को छाङतकुङ छ, दुईवटा दरबार छ नि त। अब यो ख्याङबोकुङ चाहिँ के छ अरे भन्दाखेरि सबैभन्दा ठुलो तपाईँको चाहिँ सुन्दर तपाईँको चाहिँ परम्परागत शैलीमा बनेको तपाईँको वास्तुशैलीमा बनेको चाहिँ ढाँचाहरू बिल्डिङहरू छ अरे के यसमा, कहाँनिर, ख्याङबोकुङमा।
अनि छाङतकुङमा चाहिँ यसको विशेषता के हो अरे भन्दाखेरि यसमा चाहिँ गोप्य बगैँचा छ अरे, त्यही भएर यो चाहिँ प्रसिद्ध छ भनेको छ कि, बुझ्नुहुन्छ। दुईटा कुरा आयो। ख्याङबोकुङमा चाहिँ वास्तुशैली अनुसार, परम्परागत वास्तुशैली अनुसार विभिन्न बनेको संरचनाहरू छ, त्यही भएर यो प्रसिद्ध छ। अनि अर्को भनेको चाहिँ यो छाङतकुङ चाहिँ केमा प्रसिद्ध छ भन्दाखेरि यसमा चाहिँ गोप्य बगैँचा छ अरे कि, यो दरबार छुट्टै हो, यो दरबारमा चाहिँ के छ अरे गोप्य बगैँचा छ, यसले चाहिँ गर्दा चाहिँ प्रसिद्ध भएको छ भन्ने कुरा गरेको छ। त्यसपछि इरान यस्तो हो, हेक्सा जगिन भनेको के हुन्छ ऐतिहासिक, खन्चुकमुरुन भनेको चाहिँ भवन चाहिँ, 현대적인 भनेको आधुनिक, बिल्डिङवा भनेको बिल्डिङ र होइन बिल्डिङसँग, ग्वाको अर्थ के हुन्छ सँग पनि हुन्छ नि त, बिल्डिङसँग, और्यज भनेको चाहिँ मिलेर भने है त, मिलेर समायोजन भएर भन्नु खोज्छ, मिलेर चाहिँ सौर्य सौलको चाहिँ मोसु भनेको के हुन्छ आकृति दृश्यलाई चाहिँ थौक भनेको के हुन्छ अझ अझ अझै आरुमतापकी हाम्निदा भनेको सुन्दर बनाउने गर्दछ भनेको छ। यसले भन्न खोजेको यस्तो एकसाथ जमिन भनेको चाहिँ ऐतिहासिक तपाईँको चाहिँ भवनले चाहिँ आधुनिक तपाईँको चाहिँ बिल्डिङसँग चाहिँ और्यज भनेको चाहिँ मिलेर भने, जस्तै यो भनेको चाहिँ ख्याङबोकुङ र तपाईँको छाङतकुङ एउटा दरबार हो होइन। यो दरबारमा चाहिँ के हुन्छ भन्दाखेरि परम्परागत शैली अनुसार चाहिँ तपाईँको चाहिँ डिजाइनहरू बनेको हुन्छ। अनि अर्को भनेको चाहिँ हेन्देजगिन खानमुल भनेको चाहिँ आधुनिक किसिमको भवनमा चाहिँ आधुनिक डिजाइन गरेको हुन्छ नि, एकपट्टि साइडमा चाहिँ परम्परागत शैलीमा बनेको बिल्डिङहरू, अनि अर्कोपट्टि साइडमा ठुला ठुला अग्ला अग्ला तपाईँको चाहिँ आधुनिक शैलीमा बनेको घरहरू। यसले गर्दाखेरि चाहिँ के भनिएको छ भन्दाखेरि सौलको जुन मोसु भनेको दृश्यलाई चाहिँ नि अझ तपाईँको चाहिँ सुन्दर बनाउने गर्दछ भनेको छ कि। एकपट्टि साइडमा पुरै दरबारहरू भयो, अनि अर्कोपट्टि साइडतिर के हुन्छ भन्दाखेरि यो अग्ला अग्ला बिल्डिङहरू भयो होइन। यसले गर्दाखेरि चाहिँ सौलको आकृतिमा चाहिँ अझ सुन्दर बनाउने गर्दछ भन्ने कुरा गरेको छ है त। र त्यसपछि हेर्नुहोस्, ख्याङजुन भनेको चाहिँ ख्याङजु चाहिँ एन्नाल भनेको के हुन्छ पहिले भन्ने अर्थ आउँछ, धेरै समय अगाडि पहिलेको। सिल्लाए भनेको चाहिँ सिल्लाको चाहिँ सुदोयतन भनेको राजधानी भएको। अब सुन्नुहोस्, यो सिल्ला भनेको छ नि के हो भन्दाखेरि सिल्ला पनि एउटा वंश हो कि, राजाको एउटा वंशहरू हो, राज्यहरू हो कि। जस्तै तपाईँको शाह वंश अनि मल्ल वंश यसो भन्छौँ नि त, त्यो पनि एउटा वंश हो कि पनि है। अघि हामीले छोसन भनेर पढ्यौँ नि त, त्यो पनि एउटा वंश हो, राजाको वंश, मल्ल वंश, शाह वंश, किराँत वंश के के भन्छ नि त होइन। त्यो वंश भनेको चाहिँ यो चाहिँ सिल्ला वंश राजाहरूको चाहिँ छ नि सुदोयतन भनेको राजधानी भएको, दनको अर्थ के हुन्छ एको भन्ने अर्थ आउँछ नि त, राजधानी भएको। थोसिरो सहरतिर अथवा सहरको रूपमा चाहिँ थाइङहान विभिन्न मुनवा युसानी भनेको सांस्कृतिक सम्पदा चाहिँ फोजोन थोए सुम्दा भनेको संरक्षित गरिएको छ, सुरक्षित गरिएको छ भन्ने अर्थ आउँछ। अब यसले भनेको चाहिँ यो सिल्ला भन्ने तपाईँको चाहिँ सिल्ला भन्ने राजाको जुन वंशहरूको छ नि, तिनीहरूले एउटा राजधानी मानेको चाहिँ कसलाई भन्दाखेरि ख्याङजुलाई राजधानी मानेको कि है। तपाईँको चाहिँ जस्तै कोरियामा पनि तपाईँको चाहिँ धेरै वंशहरूबाट तपाईँको चाहिँ अहिलेको वंशहरू आएको हो नि त। हाम्रो जस्तै शाह वंशहरूमा पनि भन्दाखेरि पनि तपाईँको पहिला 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 मल्ल वंश, किराँत के के हुँदै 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 शाह वंशमा आएको हो नि त। भनेपछि यसले सिल्लाले के जनाउँछ भन्दाखेरि यो वंश भन्ने जनाउँछ भन्ने बुझ्नुहोस्। सुन्नु है त, कोरियाको थोरै अलिकति कुरा गरेँ मैले। चाहिँ कोरियामा चाहिँ पहिला सुरुमा त्यो राजाको वंशहरू पनि तपाईँको चाहिँ सिल्ला वंश, अनि खोरिया वंश, अनि खगुरे वंश, फेक्चे वंश, त्यो सबै वंशको नामहरू कि यिनीहरूको होइन, यिनीहरू वंशहरू थियो। यी वंशहरू भइसकेपछि यो तपाईँको चाहिँ सिल्लाले पनि तपाईँको अन्य अन्य तपाईँको चाहिँ त्यो वंशहरूलाई चाहिँ जितेर चाहिँ तपाईँको चाहिँ अब भनौँ न राज्य सञ्चालन गर्यो। सञ्चालन गरिसकेपछि अब यो सिल्ला भन्ने तपाईँको चाहिँ राजाको यो वंशले चाहिँ यिनीहरूले चाहिँ कुन ठाउँलाई तपाईँको राजधानी माने भन्दाखेरि कोरियाको ख्याङजु भन्ने ठाउँलाई चाहिँ तपाईँको चाहिँ राजधानी मानेको छ। त्यही भएर यो ठाउँमा पनि तपाईँको चाहिँ सांस्कृतिक सम्पदाहरू तपाईँको चाहिँ धेरै भएर चाहिँ यो ठाउँमा पनि अहिले सुरक्षित गरिराखेको छ, संरक्षित गरिराखेको छ भन्ने कुरा गरेको छ है त। र त्यसपछि फुलकुक सावा भनेको चाहिँ फुलकुक सावा के हुन्छ बौद्ध विहार र सक्कुरामुन भनेको सक्कुराम भनेको के हुन्छ भन्दाखेरि ढुङ्गाको तपाईँको चाहिँ बाट बनेको एउटा गुफाको मन्दिर हो कि है। सक्कुराम भनेको चाहिँ ढुङ्गाको गुफाको मन्दिर हो कि एउटा। यो भित्र पनि तपाईँको चाहिँ बौद्ध स्तूपाहरू, बौद्धको मूर्तिहरू राखिएको छ कि। यो भनेको बुद्ध धर्मसँग रिलेटेड हो है त। भनेपछि अब यो सिल्ला सुन्नु है त, थोरै अलिकति जोडेँ। यो सिल्ला तपाईँको चाहिँ वंशको राजाहरूले पनि छ नि, तपाईँको चाहिँ कोरियामा पहिला पहिला त्यही भएर मान्छेहरू भन्छ नि त, कोरियामा पहिला सबै अधिकांश मान्छेहरू के थियो बुद्धिस्ट थियो कि पहिला बुद्धिस्ट बौद्ध धर्म मान्थे। कोरियामा पनि पहिला बुद्धिस्ट धर्म मान्थे।
यो सिल्लाको पालामा, यो सिल्ला तपाईँको चाहिँ वंशको पालामा चाहिँ यो धर्मलाई चाहिँ धेरै प्रचार गरेको भेटिन्छ कि उनीहरूले। त्यही भएर त उनीहरूको पालामा हेर्ने फुलगुक्सा बौद्ध विहारहरू बनेको छ त्यतिखेर, आजभन्दा तपाईँको हजारौँ वर्ष अगाडि होइन त। अनि तपाईँको सकुरा भनेको चाहिँ ढुङ्गै ढुङ्गाबाट बनेको चट्टानहरूबाट बनेको तपाईँको चाहिँ एउटा गुफाको मन्दिरहरू बनेको छ भनेपछि उनीहरूले त्यो बुद्ध धर्मप्रति आस्था राख्थे। अनि यो तपाईँको चाहिँ सिल्लापछि तपाईँको चाहिँ छोसन भन्ने तपाईँको चाहिँ राजाहरू आयो। छोसन अघि हामी सिधै भन्यौँ नि, यिनीहरूको पालामा चाहिँ युग्यो भन्ने धर्म कि अहिले आउँछ कन्फ्युसियस भनेर पढ्नु भएको छ नि त, त्यो एउटा धर्म पनि हो, त्यो एउटा तपाईँको दार्शनिक सिद्धान्त पनि हो। त्यसलाई फलो गरेको भएर बुद्ध धर्म चाहिँ अलिकति घटेको भन्ने इतिहासै भेटिन्छ। पहिला पहिला हो भने चाहिँ लगभग लगभग तपाईँको चाहिँ 100% नभनौँ 90% मान्छेहरूले चाहिँ बुद्धिस्ट मान्थे भन्ने चाहिँ इतिहासमा भेटिन्छ है त। ल, फुलगुक्सा र तपाईँको चाहिँ सकुराम भनेको चाहिँ ढुङ्गाको मूर्तिको तपाईँको ढुङ्गाको तपाईँको चाहिँ गुफाको मन्दिर भनौँ न है, चाहिँ सिल्लाए भनेको सिल्लाको चाहिँ फुल्क्यो मुनहारुल भनेको चाहिँ फुल्क्यो भनेको चाहिँ बौद्ध धर्मको संस्कृतिलाई चाहिँ साङ्जिङ आनु भनेको प्रतीक गर्ने, प्रतिनिधित्व गर्ने, थेप्यो जगिन भनेको प्रमुख मुनवा युसान निमित्त भनेको सांस्कृतिक सम्पदा हो भनेको छ। यो फुलगुक्सा र सकुराम भनेको चाहिँ बौद्ध धर्मलाई चाहिँ तपाईँको चाहिँ प्रतिनिधित्व गर्ने तपाईँको सांस्कृतिक सम्पदा हो। किन भन्दाखेरि फुलगुक्सा भनेको नि बौद्ध विहार हो, यो बौद्ध धर्म रिलेटेड भयो। अनि सकुराममा पनि के हुन्छ भन्दाखेरि ढुङ्गाको तपाईँको चाहिँ बाट बनेको एउटा गुफाको मन्दिरमा पनि त्यहाँ पनि तपाईँको चाहिँ बुद्ध भगवान्को मूर्तिहरू स्तूपाहरू राखेको छ कि। त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हेर्नु त, बुद्ध धर्मलाई चाहिँ प्रतिनिधित्व गर्ने प्रमुख तपाईँको सांस्कृतिक सम्पदा हो अरे। यो पनि तपाईँको फुलगुक्सा र सकुराम पनि एउटा सांस्कृतिक सम्पदा हो। कुन धर्मलाई प्रतिनिधित्व गर्ने भन्दाखेरि बुद्ध धर्मलाई प्रतिनिधित्व गर्ने एउटा सांस्कृतिक सम्पदा हो भनेको छ है त। अब यस्तो यस्तो वर्डहरूले तपाईँलाई कन्फ्युजन बनाइरहेको छ है, यस्तो यस्तो वर्डहरू यो कहिले सुनेको वर्डहरू हुँदैन, त्यो भएको भएर गाह्रो हुन्छ। ल हेर्नुहोस्, फुलगुक्सामा चाहिँ आरुमदाम सुन्दर छन्सरुल छिनिन भनेको चाहिँ छन्सरुल छिनिन भने छन्सल भनेको चाहिँ पौराणिक कथा भन्छ कि, लेख्नु त। छन्सल भनेको के हुन्छ? दन्तकथा, पौराणिक कथा, दन्तकथा जे भन्दा पनि हुन्छ। छन्सल भनेको के हुन्छ? छन्सल, छन्सल भनेको पौराणिक कथा, दन्तकथा भनिन्छ है त। लेख्नु त, पौराणिक कथा, दन्तकथा भनिन्छ। भयो। छन्सलको अर्थ पौराणिक कथा, दन्तकथालाई चाहिँ छिनिन भनेको चाहिँ छिनिदा भनेको चाहिँ लिनु भन्ने अर्थ, लिनु बोक्नु भन्ने अर्थ आउँछ कि छिनिदा। यो पौराणिक कथा, पुरानो कथा कि, पौराणिक कथा भनेको चाहिँ पुरानो कथाहरू भन्न खोजे। फुलुक्सामा चाहिँ आनन्द सुन्दर तपाईँको पौराणिक कथालाई चाहिँ छिनिदाको अर्थ लेख्नु त, छिनिदा भनेको चाहिँ यहाँ लेख्नु ल, यो छिनिदा लेख्नु त, छिनिदा भनेको चाहिँ लिनु बोक्नु भन्ने अर्थ आउँछ कि है। छिनिदाको अर्थ के हुन्छ? लिनु बोक्नु। खाजिदासँग सिमिलर मिल्छ, खाजिदा पनि लिनु होइन त, यो पनि लिनु। छिनिदाको अर्थ लिनु बोक्नु भन्ने अर्थ आउँछ। पौराणिक कथालाई चाहिँ छिनिन भनेको लिएको, सक्का थाप भनेको चाहिँ बुद्धको स्तूपा। सुन है त, यो सक्का थानसिनिल भन्ने सुन्नु भएको छ? बुद्ध जयन्ती सक्काले बुद्ध जनाउँछ नि त, अनि थापले तपाईँ स्तूपा जनाउँछ कि बुद्धको स्तूपा भन्न खोजेको हो कि स्तूपा। र थाबो थाप स्मिता भनेको चाहिँ थाबो थाप भनेको था भनेको सबै धेरै। अनि तपाईँले फो भन्ने सुन्नु भएको छ? फोसक भनेको के हो? रत्न, गहना भन्ने पढ्नु भएको छ नि त। गहना भनेको यिनीहरू बहुमूल्य रत्नहरू त हो नि, भनेपछि धेरै गहनाको चाहिँ स्तूपा भन्छ कि बहुमूल्य तपाईँको चाहिँ रत्नहरू जोडेर बनाएको एउटा स्तूपा भन्न खोजेको है त। यो भनेको यो चाहिँ सक्काथाप भनेको चाहिँ बुद्धको स्तूपा र धेरै रत्नहरूले जोडेको चाहिँ स्तूपा भन्न खोजेको है त। था भनेको धेरै सबै, फोसक भनेको के हुन्छ? गहना। अनि थापको अर्थ, यसको अर्थ के हुन्छ? गहना भन्छ है त। गहना, गहना, थापको अर्थ स्तूपा, धेरै गहनाहरू राखेर बनाएको स्तूपा इसुम्दा भनेको छ भनेको छ। कहाँनिर छ यो चाहिँ? फुलगुक्सामा छ अरे, फुलगुक्सा बौद्ध विहारमा छ भनेको छ। त्यसपछि सकुरामेनुन भनेको चाहिँ सकुरामा चाहिँ हानगुक के छ भनेको चाहिँ कोरियामा चाहिँ खाजाङ सबैभन्दा आरुमताप्तानु भनेको सबैभन्दा सुन्दर हुने ठुलो ढुङ्गाद्वारा चाहिँ मान्दुन बनाएको फुलसाङ इसुन्दा भनेको चाहिँ बुद्धको मूर्ति छ भनेको छ है त। अनि यी फुलसाङ थुङ्गाय यो बुद्धको मूर्तिको माध्यमबाट सिल्ला सारामदुरे भनेको सिल्ला मान्छेहरूको चाहिँ तुयनान भनेको चाहिँ उत्कृष्ट, उत्कृष्ट तुयनादा भनेको के हुन्छ? उत्कृष्ट हुनु भन्ने अर्थ आउँछ। यसलाई अर्को भाषामा उसु हादा पनि भन्छ नि त होइन? हेर्नु त, उसु हादा भनेको उत्कृष्ट हुनु, अनि हुल्युङ हादा पनि भन्छ। हुल्युङ हादा भनेको उत्कृष्ट हुनु, उसु हादा भनेको नि उत्कृष्ट हुनु भन्ने अर्थ आउँछ है त। उसु हादा उत्कृष्ट हुनु, हुल्युङ हादा भनेको नि उत्कृष्ट हुनु भनेर लेखिदिनुहोस् है। उसु हादा उत्कृष्ट हुनु, हुल्युङ हादा भनेको चाहिँ उत्कृष्ट हुनु भयो। ल, भनेपछि सिल्ला मान्छेहरूको उत्कृष्ट खिसुल भनेको सिप र यसुलजग भनेको के हुन्छ? कलात्मक तपाईँको चाहिँ खामगागुल भनेको के हुन्छ? अनुभूतिलाई चाहिँ यत फोल्सी सुम्दा भनेको चाहिँ निहाल्न सकिन्छ भने, यतपोता भनेको निहाल्नु हेर्नु भन्ने अर्थ आउँछ कि यतपोताको अर्थ निहाल्नु हेर्नु हेर्न सकिन्छ। अब यसले भन्न खोजेको चाहिँ यो बुद्धको मूर्ति तपाईँको चाहिँ यो सकुराममा चाहिँ के छ अरे भन्दाखेरि एउटा बुद्धको मूर्ति छ अरे है। यो बुद्धको मूर्तिलाई चाहिँ तपाईँको चाहिँ यसरी हेऱ्यो भने चाहिँ यो त सिल्ला वंशको पालामा बनेको हो नि त। भनेपछि यो बुद्धको मूर्ति सिल्लाको पालामा बन्यो भने सिल्लाको मान्छेहरूले कुदेर बनाएको त हुन्छ नि होइन। भनेपछि अब यो मूर्तिलाई हेऱ्यो भने चाहिँ सिल्ला मान्छेहरूको चाहिँ उत्कृष्ट तपाईँको सिप र कलाहरूलाई चाहिँ तपाईँको निहालेर हेर्न सकिन्छ। तपाईँको बुट्टाहरू धेरै राम्रोसँग कुदेको छ कि यसमा होइन। त्यो भएर चाहिँ त्यो हेऱ्यो भने के हुन्छ, सिल्ला मान्छेसँग चाहिँ कति क्षमता छ, कति योग्यता छ, कति कला छ भन्ने कुरा चाहिँ यो मूर्तिलाई हेऱ्यो भने चाहिँ थाहा पाउन सकिन्छ भन्ने कुरा गरेको छ है त। त्यसपछि ल हेर्नु त, यहाँनिर हानगुके भने कोरियाको मुनुहा युसानुल भनेको चाहिँ सांस्कृतिक सम्पदालाई चाहिँ माराल्ती कुरा गर्ने बेलामा चाहिँ पेनल सुअप्नु भनेको चाहिँ बाहिर राख्न नसक्ने ठाउँ चाहिँ आन्दोङ निमित्त भनेको आन्दोङ हो, एउटा ठाउँको नाम हो। यो आन्दोङ चाहिँ हावे माउल वा यो हावे माउल भनेको चाहिँ नदीले घेरिएको गाउँ हो कि एउटा कोरियाको एउटा नदीले घेरिएको एउटा गाउँलाई के भन्छ? हावे माउल भन्छ है त। हावे माउल र थोसान साउन भनेको चाहिँ थोसान तपाईँको चाहिँ शिक्षा तपाईँको चाहिँ संस्थान भन्छ है त। थोसान तपाईँको शिक्षा संस्थान थुङ आदि चाहिँ छोसन सिधे भनेको चाहिँ छोसन तपाईँको चाहिँ सिधे भन्ने वंशको चाहिँ युग्यो भने के हुन्छ? कन्फ्युसियस भनेर पढ्नु भएको छ। कन्फ्युसियस भन्नुको अर्थ एउटा धर्म पनि हो, एउटा दार्शनिक सिद्धान्त पनि हो कि सिद्धान्त हो, सिद्धान्त यसलाई धर्म पनि भन्न पाइन्छ, यसलाई सिद्धान्त पनि भन्न पाइन्छ है। ल, कन्फ्युसियस धर्मको अथवा सिद्धान्तको चाहिँ मुनुहागा भनेको चाहिँ संस्कृति चाहिँ खोसुरानी भनेको के हुन्छ? जस्ताको जस्तै, नामा इन्नुन भनेको बाँकी हुने, थोसिमिता भनेको चाहिँ सहर हो भनेको छ है त। हावे माउरेनुन भनेको चाहिँ नदीले घेरिएको गाउँमा चाहिँ छन्थङ खावकी भनेको चाहिँ परम्परागत खाउको अर्थ के हुन्छ? घर। कोरियाको परम्परागत घरलाई के भन्छ? हानोक पनि भन्छ नि त, लेख्नु त। हानोक भनेको चाहिँ कोरियाको परम्परागत घर। हानोक भनेको के हुन्छ? कोरियाको परम्परागत घरलाई के भन्छ? हानोक भन्छ है त। हानोक भनेको के हुन्छ? परम्परागत घर जनाउँछ यसले पनि। ल, हावै माउलमा चाहिँ परम्परा घर खुदेरो भनेको चाहिँ जस्ताको तस्तै, यो खसुरानी र खुदेरो भने एउटै भन्ने पढिदिनु भयो नि हुन्छ है त। त्यही अवस्थामा हुनुपर्छ, जस्ताको जस्तै चाहिँ फोजुन इस्युमिया भनेको चाहिँ संरक्षित गरिएको छ र यसको अर्थ के हुन्छ र 1999मा चाहिँ बेलायतको चाहिँ एलिजाबेसु एवाङ भनेको चाहिँ एवाङ भनेको हुन्छ रानी, महारानीले चाहिँ फाङुन हागितु हेसुमिदा भनेको चाहिँ भ्रमण गर्ने पनि गर्यो भनेको छ।
यो ठाउँलाई चाहिँ तपाईँको चाहिँ यो हाउल माउलाई चाहिँ 1999मा चाहिँ बेलायतको एवाङ महारानीले पनि तपाईँको चाहिँ भ्रमण गर्यो भन्ने कुरा गरेको छ। कुरीको अनि थोसान साउन चाहिँ छोसन सिधेको चाहिँ युग्यो भनेको सरी ख्योयुक भनेको के हुन्छ? शिक्षा तालिम हैन, शिक्षाको चाहिँ खिगवान संस्थातिर चाहिँ अथवा संस्थाको रूपमा चाहिँ खलमुलगा भनेको भवन र छङ्गुनी बगैँचा चाहिँ हानगुगे कोरियाको छन्थुङजगिन परम्परागत मिजक भनेको के हुन्छ? सौन्दर्य भन्छ नि त हैन। सौन्दर्यको चाहिँ खामगाको अनुभवलाई चाहिँ छाल राम्ररी फोया छुङ्दा भनेको चाहिँ देखाइदिन्छ भनेको छ है त। ल आजलाई यति मात्र सर मात्र गरेँ, बाँकी हामी भोलि भन्नुपर्दा सन्डे गर्छौँ है त। अलि छिटो गरेर सकाइदिएँ है त आज मैले यसलाई।